सम्पूर्णलाई हालहाली हजुरहरूलाई अपडेट दिइरहेको छु है। यो बाटो चाहिँ तपाईँको विगतको 4 अक्टोबरमा जुन प्रकारले ठुलो ताण्डवमा ल्यान्डस्लाइड भएको थियो, त्यो ल्यान्डस्लाइडको चपेटमा चाहिँ यो बाटो परेको छ है। यो बाटो चाहिँ तपाईँहरूले ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो बाटोले चाहिँ जोडिन्छ तपाईँको मिरिक बस्ती पाइला गाउँदेखिको लिएर डुप्टिन है, डुप्टिनदेखिको लिएर तपाईँको सम्पूर्ण मर्मा भेगीसम्म नै जोडिने बाटो हो। यो बाटोको अवस्था हेर्नुहुन्छ भने चाहिँ यति शोचनीय है, गम्भीर अवस्थामा रहेको छ। अनि यो बाटो चाहिँ तपाईँको यहाँदेखिको नै मेन लाइन चर्केर गएको छ है। यो चाहिँ तपाईँको राष्ट्रिय मार्गदेखिको चाहिँ तपाईँको जुन मेन रोड कुदिन्छ है, माथि बजारदेखिको तपाईँको भन्नुपर्दाखेरि दार्जिलिङ सिलगढी जाने बाटोदेखिको चाहिँ तपाईँको लगालगी तपाईँको हाराहारी 3 किलोमिटर अलिकति तल बौदीदेखिको उँधो है यो सडक मार्ग पर्ने गर्छ है। यहाँको अवस्था चाहिँ यति डरलाग्दो चिन्ताजनक अवस्था रहेको छ। विगतको दिनमा आएको तपाईँको ठुलो ताण्डवले चाहिँ यो तहस नहस पारेर नै सडकको रोड र नक्सा नै ड्यामेज गरेर लगेको छ है। अनि यो बाटोमा चाहिँ तपाईँको सम्पूर्ण हाम्रो विद्यार्थी नानी वर्ग है, जो चाहिँ स्कुल जाने गर्छ, एकदमै एलकेजी, युकेजी, नर्सरीदेखिको लिएर क्लास 10, 11, 12 सम्म जाने नानीहरू चाहिँ यही रुट भएर डेली हिँड्ने गर्छ है। अनि यो रुटमा चाहिँ यति साह्रो कच्चा भइसकेको छ। यो रुट चाहिँ तपाईँको त्यहाँदेखि चर्केर आएको, पछि यो टालेको हो, तर यो रुट चाहिँ यहाँदेखि चर्केर आएको हो। अनि चर्किनु चाहिँ ऊ पल्लो भागसम्म चर्केर गएको छ है। अनि यहाँको चाहिँ अवस्था यति डरलाग्दो गम्भीर छ अनि शोचनीय छ, किनकि प्रत्येक दिन यहाँबाट गाडी दुई चक्के चार चक्के वाहन कुद्ने गर्छ है। अनि यो बाटोको असुविधाको कारणले गर्दा चाहिँ तपाईँको हाम्रो जुन चाहिँ ड्राइभर दाजुभाइहरू, यहाँनिर यातायात साधन गर्ने हाम्रो सम्पूर्ण जति पनि पब्लिकहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ आफ्नो ज्यानको बाजी लाएर चाहिँ यो बाटो हिँड्नुपर्ने अवस्थामा रहेको छ। यति जीर्ण अवस्थामा छ यो बाटो है। यो बाटोको निम्ति कहाँ पहल उठेको छ या कसले पहल गरिरहेको छ त्यो त हामीलाई थाहा छैन, तर यो अवस्था चाहिँ एकदमै शोचनीय। उहिलेको बाजे बोजूले भन्नुहुन्थ्यो नि, भिरको चिन्डो उँधो न उँभो है, त्यो प्रकारको चाहिँ यो बाटो रहेको छ। न भिरको चिन्डो उँधो न उँभो नै भएर बसेको अवस्था चाहिँ यो बाटोको छ। अनि यति डरलाग्दो चाहिँ अवस्था गम्भीर छ कि तपाईँको यो गोलाई काट्नु चाहिँ नि ठुलै आँट लिएर मात्रै काट्नुपर्ने हुन्छ है। यो अवस्था चाहिँ अति नै शोचनीय। अनि यसको विषयमा सोच्नु
है, यसको विषयमा चाहिँ काम गर्नुपर्ने जस्तो लाग्छ मलाई। किनभने यो भनेको चाहिँ हामी सम्पूर्ण मिरिकवासी जो चाहिँ हामी ग्राम पञ्चायत क्षेत्रमा छौँ है, उनीहरूको निम्ति चाहिँ अति नै जरुरी बाटो हो। किनभने भनिन्छ नि, दुधेको ब्रिज भनेको चिकन नेक भन्छ होइन। ब्रिजलाई एउटा है संसाधनको रूपमा एकदमै ठुलो रूपमा नै हामी हेर्ने गर्छौँ। त्यस्तै नै हाम्रो लागि चाहिँ यो बाटो हो, किनभने यो बाटोद्वारा नै हाम्रो प्रत्येक नानीहरू स्कुल आउने गर्छ है। भोलिको दिनमा त्यस्तो नहोला अरे है, तर बाई the chance यहाँबाट एक्सिडेन्ट भयो भने यहाँबाट बाँच्ने कुनै पनि चान्सेस छैन, किनकि भिरको अवस्था देख्नुभएको छ। यहाँबाट गाडी पल्ट्यो भने तपाईँको गम्भीर रूपमा नै एक्सिडेन्ट हुने चान्सेस 100% रहेको छ है। सो
वरिपरि हामीलाई दुधेको ब्रिज एकदमै इम्पोर्टेन्ट लाग्दछ होइन, किनकि हरेक हामी मानिसहरू है बिमारी हुँदा या यातायात सामानको लागि इत्यादिको लागि हामी सिलगढी जाने गर्छौँ है, धाउने गर्छौँ। त्यो ब्रिज हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ है। साथै त्यस्तै हो यो रोड हाम्रो निम्ति चाहिँ, किनकि उहाँहरूले तपाईँको यहाँ देखिरहनु भएको त्यो परतिर गाउँहरू छ है, त्यो गाउँ चाहिँ तपाईँको पाइला गाउँ पर्छ, अनि साथै त्यहाँबाट पाल्जर गाउँ है, डुप्टिन पर्ने गर्छ, अनि उता मर्मा भेगी है। मर्माको त अल्टरनेटिभ रुट निकालेको छ माथिबाट होइन, तर हामी जति पनि यो पाइला गाउँ क्षेत्रमा छौँ नि, हामीलाई चाहिँ एकदमै गाह्रो अवस्थामा हुनु जानेछ, किनभने हाम्रो निम्ति अल्टरनेटिभ रुट भनेको एकदमै टाढो पर्छ मर्मा पुग्दाखेरि। सो हाम्रो निम्ति भनेको सजिलो रुट भनेको तपाईँको यही मात्र रहेको छ है। सो यो तपाईँले देखिराख्नु भएको अवस्था है, हाम्रो बाटोको भिरको चिन्डो उँधो न उँभो भएर बसेको छ है। अनि साथै रेनी सिजन लाग्न आँटिसक्यो, अनि हालैमा 2-3 दिन अगाडिदेखिको पानी त अब आइ नै रहेको छ होइन। सो यो कारणले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि चाहिँ तपाईँको यो रेनी सिजनभित्रमा पनि यो बाटोलाई चाहिँ उठाउनु सकेन भने तपाईँको 100% कम्प्लिटली ड्यामेज हुने चान्सेस छ। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो यातायात ठप हुन्छ, अनि साथै हाम्रो नानीहरूलाई स्कुल आउनु जानु आवत जावत गर्नु एकदमै गाह्रो पर्नेछ। साथै हाम्रो लोकल भेन्डर्सहरू हुनुहुन्छ जसले सब्जीहरू सानो सानो बिजनेसहरू गर्नुहुन्छ है, उहाँहरूलाई एकदमै गाह्रो अनि असुविधा हुने ती कुराहरू हामीले देखिरहेका छौँ बाटोको कारणले गर्दाखेरि। अनि साथै बिमारी भयो भने त झन् अझै पनि गम्भीर अनि शोचनीय अवस्थामा पुग्नेछ, किनभने बिमारी मान्छेलाई त अब सुविधाजनक बाटो हुनु पऱ्यो नि त है। तर बाटोको अवस्था एकदमै गम्भीर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिमारीहरूलाई पनि उत्तिकै असुविधा हुने कुराहरू हामीले देखिरहेका छौँ है। हेर्नुहोस् होला, यो चाहिँ एकदमै ठुलो रहेको भिर छ है। अनि यहाँबाट चाहिँ तपाईँको बाई मिस्टेक गाडी पल्ट्यो भने चाहिँ तपाईँको चान्स छैन के। यहाँबाट गाडी चाहिँ तपाईँको खस्यो भने चाहिँ यहाँ ठुलैभन्दा ठुलो इन्सिडेन्ट है, मेजर इन्सिडेन्ट हुने चान्सेस छ। अनि यहाँनिर हाम्रो चालक दाजुभाइहरूले पनि आफ्नो ज्यानको जोखिम लाएर नै गाडीलाई यसरी कुदाइराख्नु परेको छ है। सो यो शोचनीय अवस्थालाई चाहिँ यसो हाम्रो डिपार्टमेन्टहरूले काइन्डली फोकस गरिदिनुहुन्छ भन्ने हेतुले यो भिडियोलाई सार्वजनिक गरिरहेका छौँ।